सम्पूर्णमा नमस्कार साथीहरू, हामी हाम्रो आँखालाई स्वस्थ राख्नको लागि, आँखाको ज्योति बढाउनको लागि विभिन्न किसिमका खानेकुराहरू खाने गर्छौँ। तर यसैमध्ये केही यस्ता किसिमका खानेकुराहरू छन् जसको सेवन यदि हामी निरन्तर रूपमा गऱ्यौँ भने यसले हाम्रो आँखाको ज्योति बढाउनुको सट्टा यसले अत्यधिक मात्रामा घटाउन सक्छ, आँखामा चस्मा लगाउन सक्छ वा आँखामा विभिन्न किसिमको रोग उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, आजको यस भिडियोमा म तपाईलाई मुख्य चारवटा सबैभन्दा खराब खानेकुराको बारेमा जानकारी दिन्छु जसले तपाईको आँखाको ज्योतिलाई घटाउन र तपाईको आँखामा विभिन्न किसिमको रोग पैदा गर्न सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस् र यो चारैवटा खानेकुराको बारेमा राम्रोसँग जानकारी प्राप्त गर्नुहोस्। साथीहरू, आँखामा समस्या उत्पन्न गर्ने, आँखाको ज्योति घटाउने जुन मुख्य चारवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ अत्यधिक चिनी मिसिएका खानेकुराको सेवन। साथीहरू, हामी चिनी मिसिएका खानेकुरा यदि अत्यधिक मात्रामा सेवन गर्यौँ भने यसले रगतमा ग्लुकोजको मात्रालाई बढाउने कार्य गर्छ। रगतमा ग्लुकोजको मात्रा अत्यधिक बढिराख्यो भने यसले हाम्रा रगत नलीमा समस्या उत्पन्न गर्न सक्छ। आँखाभित्र रहेका मसिना मसिना रगत नलीमा यदि समस्या उत्पन्न भयो भने त्यहाँ रक्त सञ्चार कम हुन सक्छ। यसको साथसाथै साथीहरू, यदि तपाईँलाई डायबिटिज छ र रगतभित्र ग्लुकोजको मात्रा अत्यधिक मात्रामा बढिरहेको छ भने यसले तपाईँको आँखामा रहेको जुन रेटिना छ त्यसमा समस्या उत्पन्न गर्न सक्छ, यानि कि त्यसलाई ड्यामेज गर्न सक्छ, जसको फलस्वरूप हाम्रो आँखा कमजोर हुन्छ, आँखाको ज्योति नै एकदमै कम हुन जान्छ। त्यसकारण साथीहरू, यदि आँखालाई बचाइराख्न चाहनुहुन्छ भने चिनी मिसिएका खानेकुराको सेवन एकदमै कम गर्नुहोस्। दोस्रो नम्बरमा रहेको छ साथीहरू, फ्राई गरेका खानेकुरा यानि कि अत्यधिक ट्रान्सफ्याटका सेवन। साथीहरू, तेलमा जुन हामी अत्यधिक मात्रामा फ्राई गरेका खानेकुराहरू सेवन गर्छौँ त्यसमा ट्रान्सफ्याटको मात्रा बढी हुने गर्छ, जसको कारणले गर्दा यसले हाम्रो शरीरभित्र सुजन उत्पन्न गर्छ। सुजनको मात्रा बढ्दै गयो भने यसले हाम्रो आँखाभित्र रहेका जुन मसिना मसिना रगत नलीहरू छ त्यसमा समस्या उत्पन्न गर्ने गर्छ, जसको कारणले गर्दा आँखाभित्र रक्त सञ्चार राम्रो तरिकाले हुन पाउँदैन र बिस्तारै आँखाको जुन फङ्सन छ त्यो कमजोर हुन थाल्छ। फलस्वरूप हाम्रो आँखाको ज्योति बिस्तारै कम हुन थाल्छ र आँखामा विभिन्न किसिमको रोग उत्पन्न हुने सम्भावना बढ्न थाल्छ। त्यसकारण साथीहरू, अत्यधिक ट्रान्सफ्याटको सेवनबाट जोगिनुहोला। अब ट्रान्सफ्याटको कुरा गर्ने भने बजारमा नास्ताको रूपमा हामी जुन पसलमा खाने गर्छौँ, चाहे त्यो समोसा होस्, चाहे त्यो पकौडा होस्, चाहे त्यो फ्रेन्च फ्राइज होस् वा अन्य जुनसुकै खानेकुरा जुन अत्यधिक तेलमा फ्राई गरिएको छ, डिप फ्राई गरिएको छ, त्यसको अत्यधिक सेवनले तपाईँको आँखालाई बिगार्न सक्छ। त्यसकारण साथीहरू, अत्यधिक फ्राई गरेका खानेकुराको सेवनबाट जोगिनुहोला। तेस्रो नम्बरमा रहेको छ अत्यधिक मात्रामा नुनको सेवन। साथीहरू, यदि अत्यधिक मात्रामा हामी नुनको सेवन गर्यौँ भने यसले हाम्रो बीपीलाई बढाउन सक्छ। बीपी बढ्ने बित्तिकै बीपीको सबैभन्दा खराब असर आँखाभित्र रहेका जुन मसिना मसिना रगत नलीहरू छ त्यसमाथि हुने गर्छ, यानि कि त्यसमा दबाव उत्पन्न हुने गर्छ, जसको कारणले गर्दा आँखा हाम्रो सुक्खा हुने गर्छ, आँखामा सुजन उत्पन्न हुने गर्छ। फलस्वरूप हाम्रो आँखाको ज्योति बिस्तारै कम हुन थाल्छ, आँखामा विभिन्न किसिमको रोग उत्पन्न हुने सम्भावना बढ्न थाल्छ। त्यसकारण साथीहरू, यदि तपाईँ आफ्नो आँखालाई सधैँ स्वस्थ राख्न चाहनुहुन्छ भने आवश्यकताभन्दा बढी नुनको सेवन नगर्नुहोला। बजारमा प्याकेटमा पाइने जति पनि खानेकुराहरू छ, चाहे त्यो इन्स्ट्यान्ट नुडल होस्, चाहे त्यो तपाईँको प्याकेटभित्र रहेका चिप्सहरू होस्, सबैमा नुनको मात्रा बढी हुन्छ। त्यसकारण साथीहरू, हामी ख्याल ख्यालमा धेरैवटा प्याकेट खाने गर्छौँ, जसको फलस्वरूप अत्यधिक मात्रामा नुन हाम्रो शरीरभित्र जाने गर्छ। साथीहरू, यस्ता किसिमका खानेकुराबाट आफू पनि बच्नुहोस्, आफ्ना बालबच्चाहरूलाई पनि बचाउनुहोस्, जसको कारणले गर्दा आँखामा क्षति उत्पन्न हुन नपाओस्। चौथो नम्बरमा रहेको छ अत्यधिक मात्रामा अल्कोहलको सेवन र साथै कम पोषण भएका खानेकुराको सेवन। साथीहरू, यदि तपाईँ निरन्तर रूपमा अत्यधिक मात्रामा अल्कोहलको सेवन गरिराख्नु भएको छ र यसको साथसाथै एकदमै कम पोषण भएको खानेकुराको सेवन गर्नुभएको छ भने यसले तपाईँको आँखालाई खतरामा पार्न सक्छ, तपाईँको आँखाको ज्योतिलाई घटाउन सक्छ। साथीहरू, जब हामी अत्यधिक कम पोषण भएको खानेकुराको सेवन गर्छौँ त्यसबाट हाम्रो आँखालाई अति आवश्यक हुने vitamins lutein, zeaxanthin, vitamin A प्राप्त हुन सक्दैन, साथै ओमेगा 3 पनि प्राप्त हुन सक्दैन, जसको कारणले गर्दा आँखा हाम्रो बिस्तारै कमजोर हुन थाल्छ। आँखाको ज्योति बढाउने जुन मुख्य चारवटा भिटामिन्स हो त्यसको कमी हुन जान्छ, जस्तै ल्युटिनको कमी हुन जान्छ, जियाजेन्थिनको कमी हुन जान्छ, ओमेगा 3 फ्याटी एसिडको कमी हुन जान्छ, भिटामिन ए को कमी हुन जान्छ, जसको कारणले गर्दा हाम्रो आँखा राति राम्रोसँग देख्दैन, दिउँसो पनि धेरै कुरा देखेर क्लियर गर्न सक्दैन। फलस्वरूप हाम्रो आँखाको ज्योति बिस्तारै दिनानुदिन कम हुन थाल्छ र यसमा रोग लाग्ने जुन सम्भावना छ त्यो बढ्न थाल्छ। त्यसकारण साथीहरू, यदि तपाईँ आफ्नो आँखालाई सधैँ निरोगी र स्वस्थ राखिरहन चाहनुहुन्छ भने यो चार किसिमको जुन खानेकुरा छ यसको सेवनलाई सकेसम्म कम गर्नुहोला र साथै पोषकयुक्त खानेकुराको सेवन अत्यधिक मात्रामा गर्नुहोला। आँखाको लागि सबैभन्दा बेस्ट खानेकुराको कुरा गर्ने भने हामी गाजरको सेवन गर्न सक्छौँ, पालकको सेवन गर्न सक्छौँ, मोटो माछाको सेवन गर्न सक्छौँ, अन्डाको सेवन गर्न सक्छौँ। साथीहरू, यो जुन चारवटा खानेकुरा छ यसलाई आँखाको लागि अत्यन्त फाइदाजनक मानिएको छ। यसको सेवन यदि निरन्तर रूपमा गरिराख्नुभयो भने यसले तपाईँको आँखाको ज्योतिलाई बढाउन, आँखालाई विभिन्न किसिमको रोगको जोखिमबाट बचाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ।